नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्रले विश्वविद्यालय अनुदान आयोगको सहयोगमा दाङमा पौरस्त्य शोध पद्धतिको निरूपणबारे 3 दिने अन्तर्राष्ट्रिय संगोष्ठी आयोजना गरेको छ। पौरस्त्य अर्थात् पूर्वीय ज्ञान परम्परामा अनुसन्धानको मौलिक पद्धतिको खोजी गर्ने र उक्त ज्ञानलाई नेपाल र भारतका विभिन्न विश्वविद्यालयमा गरिने शोध कार्यका लागि मानक बनाउने उद्देश्यका साथ गोष्ठी आयोजना गरिएको अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर सुधन कुमार पौडेलले बताए। संस्कृतमा अध्ययन अनुसन्धानको परम्परा भए पनि शोधको मानक पद्धतिको विकास हुन नसक्दा देवनागरी लिपिसँग सम्बन्धित शोध कार्यमा संलग्न शैक्षिक संस्था र शोधार्थीहरूले शोध लेखनका क्रममा विभिन्न समस्या झेल्दै आएका छन्। यससँग सम्बन्धित विभिन्न समस्याहरूको पहिचान गरी शोध कार्यलाई व्यवस्थित र एकरूप तुल्याउन गोष्ठीबाट सहयोग हुने अपेक्षा गरिएको उनले बताए। गोष्ठीमा प्राचीन एवं आधुनिक शोध पद्धतिसँग सम्बन्धित विभिन्न विषयका 11वटा कार्यपत्र प्रस्तुत गरिँदैछ। गोष्ठीमा नेपाल र भारतका विभिन्न विश्वविद्यालयका शोध अनुसन्धानमा क्रियाशील 70 जनाभन्दा बढी सहभागी भएका छन्।